हजुर नमस्कार, म यहाँहरूलाई लाँदैछु हाम्रो गडबडी कमेडी सिरियलको सूटिङ स्पोटतिर। साह्रै पानी परिरहेको छ, यहाँ देख्नुहुन्छ। साह्रै पानीमा चाहिँ अस्तव्यस्त बनाएको छ। वर्षाको सिजन सुटिङ गर्न साह्रै नै गाह्रो हुन्छ। र अब म यहाँहरूलाई लाँदैछु हाम्रो युनिटको साथै कलाकार साथीहरूको कुराकानीतर्फ आउनुहोस्।
उहाँ हाम्रो डम्बरजी अहिले विषयमा आएर चिया पिउँदै हुनुहुन्छ। उहाँ हाम्रो साथी पनि हो पहिलादेखिको। अब यहाँहरू देख्दै हुनुहुन्छ, यो सबै हाम्रो गडबडीको स्पोट हो। आज म यहाँहरूलाई देखाउन गइरहेको छु हाम्रो गडबडीको हिरो नायक। उहाँ चाहिँ स्याखु मुनि बस्नुभएको छ।
अहिले ल ल ए नमस्ते सबैजनालाई।
केही कुरा भनिदिनुहुन्छ कि?
अहिले हामी गडबडी कति भएको अरे
68।
60 68को सुटिङमा छौँ। अनि असार स्पेसल एपिसोड छ, तर यहाँ पानीले गर्दा एकदम डिस्टर्ब भएछ। त्यो भएर अहिले चाहिँ पानी रोकिने भनौँ न, कुरेर बसेको, पानी बिदो कति बेला हुन्छ भनेर।
कुरेर बसेको पानी परेर रोकिन्छ।
धन्यवाद।
त्यतिबेरसम्म हामी चिया खाँदैछौँ।
र यतापट्टि मैले देखाउन गइरहेको छु हाम्रो गडबडीको नायिका,
नमस्ते।
र उहाँले केही कुरा भनिदिनुहुन्छ कि?
यस्तै छ अब यहाँ पानी पर्दा नि सुटिङ गर्नै पर्यो। अनि हजुरहरूले हेरेर रमाइलो गर्नु होला हाम्रो के के गरेछौँ गडबडीमा भन्ने। त्यही हो।
धन्यवाद, धन्यवाद। अब म यहाँहरू लिएर जान्छु हाम्रो हो र किन हाम्रो
ल ल
पज गर्नु।
सीमा बहिनी गडबडीको प्रोड्युसर हुनुहुन्छ उहाँ।
ए हामी त जाडो भएर चिया खाँदैछौँ, पानी परेछ यी यस्तो धेरै, सुटिङ गर्न आएको।
ल।
ल दिदीको पालो।
अनि गडबडीबाट कमाइ चाहिँ राम्रै गर्नुपर्छ नि है।
ठिकै छ भनौँ।
अब म जाँदैछु हाम्रो गडबडीको पात्र माया दिदी। उहाँ चाहिँ हाम्रो लोक गायिका पनि हुनुहुन्छ, साह्रै मिठो गीत गाउनुहुन्छ उहाँले।
नमस्ते सबैजनालाई। आज गडबडीमा असारे महोत्सव जस्तै धान रोप्न लगाइराखेका छौँ। अलिकति पानी आएर साइड लागेको हो। एकदम रमाइलो भइरहेको छ आज।
अनि दिदी, हजुरको लोक गायिका पनि हुनुहुन्छ, एउटा सानो गीत पनि सुनाइदिनुहुन्छ कि?
हजुर, कस्तो गीत? असारको गीत गाउँ कि कस्तो?
अब असारको बेला छ, असारै गीत सुनाइदिनु न।
हे न खोक्रो हुन्छ न बोक्रो हुन्छ, फोरी खाने कसारा, फोरी खाने कसारा, पूर्वको ढोका उवारी हेर्दा लाएछ असारा, लाएछ असारा, पूर्वको ढोका उवारी हेर्दा लाएछ असारा। धन्यवाद।
धन्यवाद दिदी, पक्कै पनि साह्रै मिठो स्वर छ उहाँको, हजुरहरूलाई मनपर्छ भन्ने आशा छ।
भाउजू आयो तपाईँ चिया
र अब म जाँदैछु हाम्रो
भाइलाई चिल्लाइहाल्नु
गडबडीको तर्फ। हजुर, यहाँ हुनुहुन्छ हाम्रो गडबडीको मेन पात्र बुद्धि दाई भनेर भन्छौँ हामीले। र उहाँले धेरै गीतहरू होइन दाइ, भिजुअल होइन दाइ, भिजुअलहरू पनि
हामीले बुद्धि दाई भन्छौँ, तर उहाँलाई सबैले बुद्धि दाई पनि एउटाले अर्काले एकजनाले एकजनाले भन्छ है।
खेल्नु भएको छ।
के भन्छन् अरू दाई?
अरू के ऊ भनेर ऊ भन्छन् क्या।
एकजनाले बुढो मात्रै भन्छ अरे।
उहाँ चाहिँ हाँसोमा पनि निकै अघि हुनुहुन्छ। दाइ केही भन्नु छ कि हजुरलाई यो हाम्रो आजको गडबडीको स्पटमा?
अब के भन्ने हो र, सुटिङ गर्न आएको थियौँ के अरे। अब यसरी पानी घरघरी परिन्छ, अब घर आउने भैँसी ब्याउने भई त्यो कुण्ठा बसिदिए, पाडो फाल्यो कि फाल्यो होइन, अब उम्रो प्याट्ट कुकुरले खाइदियो भने बिरामी हुन्छ कि भन्ने जस्तो नि लाउँछ। अब यस्तै अब खासै भन्नु त केही छैन।
एउटा गीत गाइदिनु त त्यो टुरिस्टको सालको पात।
सालको पातको क्या प्यारी हुने बढाइ नहुने सुलाको, माउको माया कति छ कति ए बढाइ झन् देउराइ चलाको। कुरो बुझ्नुभयो?
ओ सालको पातो तपरी हुने एबाराई नहुने चुत्रो नि, डोकै पाछु जुन माया लाए नि अब माया लाउँदिन भुत्रो नि। कुरो बुझ्नुभयो?
हजुर हजुर, मलाई धेरै मिठो हँसाउनु भयो। अब म जाँदैछु हाम्रो भाइको नाम के अरे भाइ?
म जीवन विक, म जीवन विक वैकुण्ठे।
अनि गडबडीको सुटिङमै हो नि त भाइ?
म गडबडीको सुटिङ एकदम यहाँ सुटिङ चलिरहेको छ, यहाँ पानी आइरहेको छ एकदम असार विशेष
अलि त हुन्छ त्यो पछाडि किन रोक्ने भनेर क्या।
पानी भिजिरहेको छ
अनि कस्तो लाग्छ, भिजिरहेछ भाइ?
एकदम एकदम तरिकाले भिजिरहेको छ।
तपाईँको छाता माथि गर्नु त, तपाईँको छाता माथि। ल हो यो गरौँ
ल ल,
दर्शकबिन तमाम दर्शकहरू तपाईँहरू पनि आउनुहोस्।
अब म जाँदैछु हाम्रो
तातो चिया
लुवाटे
गडबडीको प्रोड्युसर, डाइरेक्टर, क्यामेराम्यान, प्रोड्युसर सबै थोक लटे दाइ।
हजुर।
राष्ट्रिय कलाकार, राष्ट्रिय कलाकार
आजको गडबडीको स्पोटमा हजुरलाई चाहिँ कस्तो लागिरहेछ, केही
केन्द्रीय कलाकार।
अब चिसो लागिरह है, पानी परेछ चिसो लाह, अनि पानी पिँदो हुन्छ कि हुन्न भन्ने मनमा कुरा खेले ह।
कुरा बताइदिनुहुन्छ कि? हजुर
अब त्यही हो,
समयले पेल्यो छ, कुरा खेल्यो छ, यो पानीले ठेल्नु ठेल्यो हो, यस्तै छ बाबु।
मनमा कुरा खेले।
अब कति कुरा हराम र यस्तै हो। ल ठुलियालाई भनिदिएछ यो कुरो घर।
हामी सन्चै छौँ।
समयले ठेलेको छ, मनमा कुरा खेलेको छ।
हजुर, धन्यवाद यहाँहरू सबैजनालाई।
अब बेला गइसक्यो बाबु, अब पिरतीले जेल्यो छ भन्न मिलेन, अरू कुरो भइछ, अब के भनौँ न, यही हो।
ल हस्, धन्यवाद।